रोटी नखाने यो कसले?
रोटी नखाने किन? किन गरेछन् मङ्की? खतरनाक छ त यार। टर्निङ त्यसमाथि ओह्रालो होइन। Anyway, welcome to my channel भन्दै आज सुरु गरेँ मैले मेरो भ्लग है। म अहिले चाहिँ ठ्याक्क कहाँनिर छु भन्दाखेरि कृषिको पछाडितिर खुमलटार हाइट भन्छ क्या यसलाई। म जान लागेको छु अहिले चाहिँ सन्तानेश्वर महादेवको ठाउँतिर। एकजना भाइले अस्ति भ्लग बनाएको थियो होइन, मलाई दामी लाग्यो क्या, दामी बनाइदिइरहने। अनि त्यतैतिर एकचोटि यसो जाउँ भनेर ठ्याक्क सिमसिम सिमसिम पानी पर्न लागेको जस्तो चाहिँ भइरहेछ होइन। अब पानी परे पनि त्यस्तो समस्या चाहिँ नपर्ला, गोप्रो भएको भएर। कहाँ गाडी रोकाएर ऊ त्यो केटी मान्छे रहेछ। राइट साइडमा चाहिँ जेम्स स्कुल छ भने यो अहिले धापाखालको उकालो क्या, र धापाखालको उकालो भन्छ यसलाई। यहाँनिर एउटा दामी खालको नेवारी खाना पसल छ क्या, जुन चाहिँ मेरो अहिले ठ्याक्कै राइट ह्यान्ड साइडमा छ। ल राइट ह्यान्ड साइडमा गयो। त्यहाँनिर चाहिँ माछाको छोइला चाहिँ बब्बाल दामी पाउँछ भनेर सुनेको थिएँ मैले होइन। अब खाएको त छैन, गएको छैन, जान बाँकी छ। ओ यतातिर पिच भएछ धापाखालतिर। ए असारे बजेट आयो होला, त्यही भएर पिच भयो होला। असारे बजेट आएछ, असारे बजेट आएछ, पिच भएछ, पिच भएछ। अलिक ठुलो गाडी भयो भने माछालाई बाटै छोड्दैन भने यता त साँगुरो छ रोड। यताबाट ओभरटेक गरौँ माछालाई, यताबाट मान्छे आइरहेको अब गरिदिए। एउटा गाडी अगाडि भयो भने रोक्या रोकै हुन्छ माछालाई। धुलै धुलो छ त हौ, धुलै धुलो धुलै धुलो। भेस्पा सिसा छैन, भेस्पाको सिसै छैन रहेछ। यो अन्त प्रपर अफ रोड भने त ल खासै त न होइन। अब अगाडि स्कुलको गाडी छ, त्यसले धुलो फाल्ने भयो, आक्काभरि धुलो पर्छ क्या अरू भन्दा पनि मासला। त्यही भएर अलिक बिस्तारै जानु पर्ला। ओभरटेक गर्नलाई पनि झ्याउ क्या यो बाटोमा, फेरि अर्को ठाउँबाट अर्को लेनबाट आइरहेको हुन्छ। लेन पनि कत्रो भन्नु, रोडै यत्रो सानो छ मासला। ल रोड हेर्नु न, पार धुलो। त्यसको पछाडि बसिरह्यो भने खत्तमै हुन्छ। ओभरटेक गऱ्यो त्यसरी गाडी बसिदिरहेको हुन्छ झ्याट्ने। अब यहाँ अलिक ठुलो खालको रोड छ, यहाँ चाहिँ ओभरटेक गर्नु पर्ला जस्तो छ। बाटो त मासला धापाखालको ध्वस्तै छ क्या भन्नलाई मात्रै पिच मुला ठाउँ ठाउँमा बिग्रेछ, बनाउनु छैन मुला। को हो वडा अध्यक्ष, स्थानीय सरकार पनि के हो हुन नि नेपाल अब कामै गर्न दिँदैन मासला, त्यस्तो छ। बोल्न पाउँदैन राम्रोसँग, एउटासँग राम्रोसँग बोल्यो भने अर्को रिसाइदिने, अर्कोसँग राम्रोसँग बोल्यो भने अर्को रिसाइदिने। गाह्रो छ नेपालमा विकास हुन चाहिँ, लास्टै गाह्रो छ। बालेन जस्तो मान्छे चाहिन्छ, बालेन जस्तो भन्ने नै हो भने। ओठै सुक्यो नि त पुरा। वा भुँडीमा घोप्यो भने छैन।
हामी लेफ्ट जान्छौँ, नागदा आउँछ। यता चाहिँ अलि राम्रो होला कि। नेपालको मान्छे मा साला पागल छ है क्या, डराउँदैन मान्छे गाडीले हाल्ला उसले हाल्ला भनेर लुइँ लुइँ काटिदिन्छ त मा। मकै बारी ओहो चटपटे पनि खोलेर रहेछ, रोड सोड बनाएको छ यतातिर। हावाले गर्दाखेरि केही नसुनिएला, हावा आइरहेछ। यता बाटो ठिक छ? ऊ सन्तानेश्वर जानुहुन्छ? हुन्छ। त्यो भाइले भ्लगिङ गर्दाखेरि चाहिँ पुरा बिग्रेको थियो भन्थ्यो, त्यही भएर यता नजाउँ कि भनेर सोचेँ। बा पुरा हावा चलिरहेको छ यार, केही सुन्दैन होला। यो रहेको छ नागदा है। त्यो भाइले पनि ठ्याक्क देखाएको थियो, पुरा कमलको फुलहरू फुल्न त फुलेको छैन, पातै पात रहेछ कमलको। पौडी खेल्न र माछा मार्न मनाइ छ अरे। बिचमा चाहिँ सफा गरेर रहेछ, छेउछेउमा त पुरा कमलको फुलले ध्वस्तै पारेर रहेछ नि त। अच्छा ललितपुरको फेवाताल भने जस्तै हो है नागदा, तर धार्मिक आस्था छ है यहाँ फेरि। वर्षमा एकजना मान्छे डुबेर मर्छ भनेर सुन्थेँ है मैले, मान्छेहरूले पनि त्यसो भन्थ्यो, हो होइन थाहा छैन। त्यसैले पौडी खेल्न पनि नदिए होला क्या, माछा मार्नलाई मान्छेहरू जाने, कोही चिप्लेर लड्ने पनि होला, कोही पौडी खेल्नै नजाने मान्छेहरू होला, त्यही भएर त्यस्तो भए होला मेरो विचारमा चाहिँ। सन्तानेश्वर यहाँबाट देख्दैछ। पुरा स्पिड ब्रेकर हानेको छ त। ल मा बाटो छैन क्या ए भाइ, यहाँ आएर फर्किनु परेको थियो। बाटो छ यताबाट, बाटो छ, भर्खर भर्खर बनाए जस्तो छ त यो त, ढलान गरेको छ भर्खर भर्खर। ए उताबाट यहाँ आउने हो क्यारे, उता घुमेर। ए बन्यो बन्यो, ल बाटो बन्यो। एनिवे यो चाहिँ धापाखेलभन्दा माथि नागदाको पूर्वपट्टि लागिरहेको छु म अहिले। नेपालमा रोडहरू बनाउँदैन, ढलान बनाउने उ छ, किन भन्दाखेरि पानी परिरहन्छ, रोड बनाए बिग्रिदिइहाल्छ, अनि त्यसलाई बनाउन एक वर्ष कुर्नुपर्छ। अनि मान्छेहरूले प्रायः जस्तो ठाउँमा चाहिँ ढलान गर्ने गर्छन्। ओ पुरा खेतहरू रोपेर रहेछ नि त, दसैँको टाइममा आयो भने त पुरा पहेँलो हुने होला, ठ्याक्क धान पाक्ने त्यतिखेर होला, दामी हुन्छ। एक सिजनै बाली लाउँछ क्यारे यतातिर। अब दुई सिजनै बाली चाहिँ कस्तो हुन्छ नि, वर्षमा दुईचोटि लगाइदिन्छ क्या धानहरू पनि। तर यतातिर प्रायः एक सिजनै बाली, त्यो भने वर्षमा एकचोटि मात्र लाउँछ होला। त्यस पछाडि अरूहरू पुरा प्लटिङ स्लटिङ हानिसकेको छ यो ठाउँ पनि। केटाहरू जग्गा किन यतातिर, दसैँको टाइममा आउनुपर्छ, क्या दामी हुन्छ। यहाँ चाहिँ टमाटर फार्महरू छ है, टमाटर चाहियो भने यता आएर लिँदा नि हुन्छ है। टमाटरै टमाटर छ, यो सबै टमाटर हो।
होला त यार। यताबाट मेरो विचारमा यता जानुपर्ने हो ल। यो ठाउँ चाहिँ दामी लाग्छ मलाई। म कस्तो है दसैँमा आउँदा चाहिँ पुरा धानसान पाकेर पहिल्यै भइसकेको हुन्थ्यो है। दामी के रोड पनि त्यस्तै यस्तो नागबेली खालको छ क्या, पुरा घुमाउरो चाहिँ होइन, यस्तो यस्तो जिगज्याग जिगज्याग खालको दामी लाग्थ्यो, फिलिङै अर्कै हो नि क्या। अनि त्यतिखेरको वेदर अहिलेको जस्तो ह्युमिड हुँदैन, अहिले त अब गर्मी नै छ। मेरो विचारमा यहाँबाट होला हो। ए यो रोड यहाँ त ढलान थियो त योभन्दा अगाडि रोड बनाइसक्यो, फेरि ढलानमाथि ला कहिले आउने भयो यो रोड अब फेरि यहाँबाट ढलान सुरु, ला सिधै माथि छ। ओहो बस छ यार अगाडि, अब यसले धुलो उडाउने भयो। खत्तम छ यहाँको बाटो, पहिला यस्तै थियो ल तलसम्म। ए माथि पिच हानेछ, पिच हानेछ। ए होइन रहेछ, पुरानै पिच रहेछ मासला, तर एटलिस्ट पिच छ भनौँ न। ए फेरि हानेछ माथि चाहिँ, माथि चाहिँ थिएन, यहाँ माथि चाहिँ थिएन पहिला पिच होइन, अहिले चाहिँ पिच हानिसकेको रहेछ। दामी सन्तानेश्वरीको डाँडा यही हो ल मेरो विचार। ए होइन क्या हो, झरुवा राशि भन्छ क्यारे यो ठाउँलाई। कताबाट जाने हो? है ब्रो सन्तानेश्वर, ए यता लेफ्टमा रहेछ नि, बिर्सिदिएर नि। ऊ सन्तानेश्वर त्यही हो ल, त्यो अगाडिको डाँडामा टुप्पोमा। यो रोड चाहिँ बनाउनु पऱ्यो क्या, नामै सन्तानेश्वर, धार्मिक आस्था छ यार, महादेवको मन्दिर, सन्तान नभएको मान्छेलाई सन्तान प्राप्ति हुन्छ होला, त्यही भएर नामै सन्तानेश्वर राखेको छ। अलिकति बजेट चाहिँ यता पनि छुट्याउनु पर्यो रोडतिर। सही बाटो त कुकुर भुक्न थाल्यो नि त, हस्किरहेछ यार कुकुर पनि। बाटो त सल्लाह ध्वस्तै छ नि, धन्न पानी परेको छैन, पानी परेर भिजेर हिलो भइदिए त गोलमाले गन्जा गोलै हुन्थ्यो होला। मोमो पो खान जानु मन लाग्यो यार आज मलाई, किन एक्कासी क्रेभिङ के मोमोको लागि। ल कुकुरको अगाडि पनि बिस्तारै कुदाउनु पर्छ, ग्याङ छ यार। त्यो भाइले चाहिँ राइट साइडबाट होइन लेफ्ट साइडबाट जानु भन्दै थियो, त्यहाँ पार्क गर्ने ठाउँ छ भन्थ्यो, यतै जानु पर्ला। अनि यहाँ होटल पनि के भन्थ्यो, पूर्णज भन्ने छ क्यारे, लेफ्ट साइडमा पूर्णज भन्ने दामी होटलको छेउमा पुरानो घर रहेछ, घर रहेछ। त्यो भाइ यहाँ चिप्लेर लड्न लाग्थ्यो है, आफू चाहिँ अलिक केयरफुल हुनु पऱ्यो। यहाँ राख्ने हो बाइकहरू। ओहो ढल्दैन त बाइक त, ढल्दैन ढल्दैन होला मेरो विचारमा, ढल्दैन होला। यहाँ माथिबाट जानु पऱ्यो क्या हो, यताबाट हो र।
यताबाट पुगिन्छ कि पुगिन्न? पुरा हावा चलिरहेछ। यो अब होटल। ए उता ढोका रहेछ, म किन यहाँबाट पार्किङ गरेको ठाउँ चाहिँ यहाँनिर भयो होइन। त्यहाँ म चाहिँ अघि झुकेर यताबाट गएँ, त्यहाँबाट होइन रहेछ, यताबाट रहेछ है। त्यहाँबाट राइट ह्यान्ड साइडमा। ओहो हिँड्नुपर्ने भयो नि त, हिँड्नुपर्ने भयो नि त। हेलमेट फुकाल्नु पर्ला जस्तो छ। आएको सही छ बाटो चाहिँ। ए माथिसम्म जान्छ क्या बाइकहरू? होइन उहाँ छ होला, उहाँबाट हो के अरे? ए यो बाटो होइन, यो बाटो होइन रहेछ, यो बाटो प्रवेशद्वार भनेर लेखेको छ। यताबाट जाउँ कि यताबाट जाउँ? यतैबाट जाउँ। क्या दामी भ्यू क्या, भ्यू रहेको छ भर्याङ है। यस्तो खालको रुख छ हौ। तिनीहरू त त्यताबाट गयो बच्चाहरू। यस्तो गर्मी बेलामा भर्याङ उक्लिँदाखेरि चाहिँ लास्टै पसिना आएर, त्यसमाथि ज्याकेट स्याकेट यस्तो लाग्छ, विन्डसिटर लगायो। लामखुट्टे पनि डेन्जर ठुल्ठुलो यत्रो यत्रो छ, डेङ्गु चाहिँ नलागोस् यार। त्यही मेन त त्यो जुन भर्याङ देख्नु उहाँदेखि यहाँ अर्को बाटो पनि छ, त्यो चाहिँ ठाडै उकालो छ, भर्याङै भर्याङ हिँड्दा हिँड्दा झन् गाह्रो हुन्छ, स्वाँ स्वाँ हुने। एउटा मन्दिर बनाएर रहेछ यहाँ चाहिँ, महाकाल भैरव रे। यो एरिया चाहिँ गोदावरीतिर भयो, हरसिद्धि गोदावरी के भन्छ के अरे। टाढा त हेर्दै गोदावरी थाहा भइहाल्छ। यहाँबाट चाहिँ यति बाटो हिँड्नु बाँकी छ। गर्मी भयो मासला। ए लाइन पनि राखेको रहेछ यहाँ माथि, त्यो जुन माथि बत्ती रातिको लागि होला मेरो विचारमा। पानी पऱ्यो भने त चिप्लिन्छ, यो त भर्याङ होइन नि त, एकदम स्टिप छ है। जस नेपालमा कुनै पनि मठ मन्दिरहरू छ भने जहिले पनि याद गर्नुभयो होला, डाँडा डाँडामा टुप्पो टुप्पोमा छ क्या, सजिलो खालको छैन कुनै पनि। अनि मान्छेहरूले नि भन्ने गर्छ क्या, मन्दिरहरू जाँदाखेरि चाहिँ अलिकति दुःख गरेर जानुपर्छ भन्छन् क्या। अब आस्थाहरू भनौँ न, तपाईँले भगवान्प्रति राख्नुभएको आस्थाहरू त्यो त छँदैछ, तर दुःख गरेर जानु रे। यो चाहिँ ऐसेलुको बोट हो, त्यो हेर्दै थाहा हुन्छ, नलडोस् भन्दा नि। जुन पातहरू देखिरहनु भएको छ नि, ऐसेलुको भयो, फल चाहिँ लागेको छैन, ल्याएर खाँदा हुन्छ ऐसेलु लागेपछि। प्रायः जस्तो ठाउँमा चाहिँ यो फुलहरू देख्ने गरेको हुन्छु मैले चाहिँ। भीमसेन पाती भइहाल्यो, अनि राम्रो लाग्छ यो फुल पनि। कन्स्ट्रक्सनको कामहरू भइरहेछ। अफकोर्स यो डन्डी त्यो बोराहरू हेर्दाखेरि रेस्टुरेन्ट पनि छ क्या मान्छेहरू त माथि त। यो चाहिँ उत्तरतिरको ढोका भयो, दक्षिणतिर पनि ढोका छ।
ठाडो उकालो छ दक्षिणतिरको ढोका चाहिँ। यहाँ चाहिँ चिया पसल छ, त्यही हो, दामी छ। यो चाहिँ दक्षिणपट्टिको ढोका भयो, जुन देखिरहनु भएको छ नि यो ढोका चाहिँ दक्षिणपट्टिको भयो। दामी ठाउँ छ। अहिले चाहिँ कन्स्ट्रक्सन भइरहेछ यहाँ पनि, त्यो हेर्न सकिन्छ। यहाँबाट भ्यू दामी देखिन्छ जस्तो लागिरहेछ। घरै घर। यो चाहिँ दक्षिण साइड भयो। यतापट्टि पूर्वमा चाहिँ गोदावरी। अनि अघि नै म आएको बाटो उयो भयो, यहाँ आउँदै यता गएँ, बाइक पार्क त्यहाँ थियो। यो बाटो यस्तो, यसलाई चाहिँ झरुवा राशि भन्दो रहेछ। अनि यो बिचको ग्याप छ, यहाँनिर चाहिँ फार्मिङहरू, खेतै खेतहरू छ। अब यही मात्र बाँकी छ होला, यतातिर जग्गाहरू सबै घरै घर। अनि यो साइडमा पनि छ है। एनिवे, आजको सन्तानेश्वर ट्रिप चाहिँ अब यही रह्यो होइन। हावा अलि चल्न थालेछ, अब माइकले अब कति कति साथ दियो बाटोमा। अब मैले त्यो मोटो भ्लग पनि गरेको थिएँ, सायद अब राम्रो आवाज आएन भने डबिङै गर्नुपर्ने हुन्छ। अब ब्याक टु होम जान्छु। त्यही हेरिदिनु भएकोमा धन्यवाद। अनि अरू खासै त भन्नु केही छैन। प्लिज लाइक सब्सक्राइब गरिदिनु होला, इन्गेज बनाइदिनु होला। Thank you.